यो गाउँको मानिसहरूले यति धेरै पिर चिन्ता लेखेका छन्, देशमा भएको युवाको ज्यान गयो भनेर सबैजना शोकमा डुबिरहेका छन्। यी मानिसहरूको इच्छा पुरा होला त? देशले नयाँ मुहार फेर्ला त? देशले नयाँ मुहार फेर्छ फेर्दैन त्यो त हामी भन्न सक्दैनौँ। तर अब हामी लागौँ सिरियलकै कथातर्फ।
हाम्रो यो गाउँ पुरै शोकाकुलमा डुबिरहेको छ। इतिहासले नसोचेको घटना जेनजी आन्दोलनले सबै मानिसहरूको मानसिकतामा असर पुर्याएको छ। अझ भन्नुपर्दा ती कलिला बच्चाहरूले देखेको भविष्य देख्न नपाई आफै अस्ताउनु परेको छ। तिनीहरूको घर परिवारमा रुवाबासीले पनि कैयौँ दिन ठाउँ पाए। यही समयसँगै भित्रिएको दशैं तिहारले पनि खासै हाँसी खुसी रमाइलोको ठाउँ पाएको देखिएन। गाउँ पुरै शोकाकुलमा रहे। यसैको फाइदा उठाउँदै एकजना फटाहा जो चिप्ले नामले परिचित व्यक्तिले गाउँलेले सुख दुःख गरी दशैं मान्न भनी ल्याएको खसी बोका अनेकौं बहानामा आफ्नो घर भित्राए। गाउँमा ठगी अनि देशमा भ्रष्टाचार के यो जेनजी आन्दोलनले समाप्त गर्ला त? यो प्रश्नसँगै अब तपाई हाम्रो ध्यान सिरियलको कथातर्फ।
मालती बहिनी,
ए फुलमाया दिदी, तिमी
यो एकान्तमा आएर एक्लै बसिराख्नु भएको छ किन?
यसो बारीतिर आएकी थिएँ, एकछिन शीतलमा बसौँ भनेर नि। अनि तिमी चाहिँ कहाँसँग हिँडेकी?
आजभोलि नि खासै घरतिर काम छैन, पल्लो गाउँतिर हिँडेकी नि।
नमस्कार नानी, कता हिँड्नुभयो तपाईँ?
हजुरकै घरसम्म जाँदै थिएँ वडा अध्यक्षज्यू, ठ्याक्कै बाटैमा भेट भयो। हजुरले मलाई एउटा सानो सहयोग गर्नुपर्ने भयो।
कस्तो सहयोग होला नानी?
हेर्नुहोस् न, मेरो ज्वाइँ जेलमा होइसिन्छ। यहाँको सबै पुलिसले मान्छे मारेको भन्छन्, तर मेरो ज्वाइँ त्यस्तो हुनुहुन्न। चाहेको भए मेरो श्रीमानले निकाल्न सक्नुहुन्थ्यो, तर हामीलाई सहयोग गर्न चाहनु भएन।
ए कुरा त्यसो पो? त्यसो भए मैले गर्नुपर्ने सहयोग के के गर्न सकिन्छ हजुरलाई सबै गर्छु। हजुरले केही पनि पिर चिन्ता नगर्नु होला। नमस्कार,
नमस्कार।
आज तपाईँ घरतिरै हुनुहुन्छ? हजुर हजुर,
म आज घरमै छु। ल हिँड्नु, बसेर कुरा गरौँ।
हस्।
वडा अध्यक्षज्यू कति कालले पाल्नुभयो भन्नुहोस्।
यसो गाउँतिर डुल्दै हिँडेको अनि हजुरको घर पनि बाटोमा परेकोले के छ हालखबर भनेर सोधौँ।
तपाईँलाई भेट्न अस्ति नै मन थियो, दसैँ तिहार आएर भेट्नै पाइनँ। अनि हाम्रो गाउँको मान्छेहरू कतिको आएका छन्
कोही कोही मान्छे ओडामा आएका थिए, यो बारीमा फलेको मकैको पनि कर तिर्नु पर्यो भनेर मलाई कराउँछन्।
तपाईँलाई थाहा नै छ नि, मकै बाली कति भित्रियो। अब म पनि ट्रकै लिएर आउनु पर्ने त होला नि लिनलाई, होइन?
खोइ वासुदेवजी, विचार गर्नुहोस्,
हजुरले मलाई एउटा सानो सहयोग गर्नुपर्ने भयो।
कस्तो सहयोग होला नानी? वासुदेवजी, म बाटोमा आउँदै गर्दा हजुरको श्रीमतीलाई मैले भेटेँ।
अनि तपाईँले के भन्नुभयो त?
उहाँले के सहयोग माग्दै हुनुहुन्थ्यो?
त्यसलाई भुलेर पनि केही सहयोग नगर्नु फेरि, बुझ्नुभयो? तपाईँले भन्दा ठुलो सहयोग मैले गर्न सक्छु, मैले गरेको छैन, कारण अर्कै छ।
त्यही त, मलाई पो बाटोमा भेटेर के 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 भन्नुहुन्थ्यो।
तपाईँले जानुहोस्, के गर्नुपर्छ कसो गर्नुपर्छ म गर्छु। म तपाईँलाई ओडाबाट भेट्छु।
वडा अध्यक्ष म हो, तर पनि वडाको सम्पूर्ण काम त हजुरको मुठीमा छ। म त हजुरले जे भन्यो त्यही मान्ने मान्छे।
प्रत्येक गाउँले गएर भन्नुहोस् कि ओडामा तिरो तिर्नुपर्छ, अनि बारीमा मुला काँक्रो फर्सी जे फले पनि ओडामा आइपुग्नु पर्यो, बुझ्नुभयो? अहिले तपाईँ जानुहोस्, म ओडामा आएर भेट्छु।
हस् वासुदेवजी, नमस्कार, जान्छु।
नमस्कार। त्यसको त्यत्रो आँट ओडामा गएर ओडा अध्यक्षलाई गुनासो गर्ने मौका पाइन्छ होइन त? उपचार गर्नुपर्छ राम्रोसित त्यसलाई।
हाँस्दा बोल्दा सँगसँगै बसेको थाहै पाइन मायामा फसेको, अब हामी जोडौँ घरबार।
नाच लस्टे नाच।
कलकल बग्ने काजी र त्रिशुली घुमाइदिउँला नुवाकोट दरबार।
तँ लस्टेलाई के को पिर छ र? दसैँमा भित्रको मासु प्यारा पनि खाइसकिन, अझै खाँदैछस्।
सँगसँगै बसेको थाहै पाइन मायामा फसेको, अब हामी जोडौँ घरबार।
नाच लस्टे नाच, कुहिएको सुकुटीको बल निकालेर नाच।
कलकल बग्ने काजी र त्रिशुली घुमाइदिउँला नुवाकोट दरबार।
नाच्यो लस्टे नाच्यो, कम्मरमा हात लगायो कम्मरमा, बस्यो नाच्यो बस्यो, उठ लस्टे उठ, नाच नाच नाच।
कलकल बग्ने काजी र त्रिशुली घुमाइदिउँला नुवाकोट दरबार।
आहै बस्यो लस्टे बस्यो, उठ्यो लस्टे उठ्यो, कम्मरमा हात ला, स्याबास स्याबास, नाच लस्टे नाच, नाच लस्टे नाच, स्याबास स्याबास, नाच केटोले नाच। आहै आहै स्याबास लस्टे स्याबास। आहै
चिप्ले बा, ए चिप्ले बा,
के भयो लस्टे, किन कराएको? नाच्न आइज।
गाउँका सारा मान्छेहरू चौरीमा भेला भएछन्, तपाईँ पनि जानु पर्यो रे।
होइन, किन बोलाउँछन् मलाई? जा ल त जा, अहिले म आउँछु।
चाँडो आउनु है बा।
यस्ता गाउँका लस्टेहरूले भने भन्दैमा म खुरुखुरु गइहाल्ने मान्छे हो। दसैँदेखि नभेटेको न्यासले झन् जानु त पर्छ। लट्टे नाच।
भनेपछि भाउजू घरमा सिधै पुलिस आएर दाइलाई समातेर लगे होइन त?
हो ममता, म कति रोएँ, कति कराएँ, तर तिनीहरूले छोड्नै मानेनन् मेरो बुढालाई।
लिएरै गए।
अनि दाई जेल परेपछि तपाईँ दाईलाई भेट्न जानुभयो त?
गएँ, दुई चारचोटि त भेट्न दिएनन्, पछि त्यहीँ गएर भेटेँ।
सर नमस्कार।
नमस्ते नमस्ते।
सर, हामी मदनलाई भेट्न आएको।
आज त भेट्न मिल्दैन।
त्यसो नभन्नु सर, बिन्ती छ। टिकाको दिनमा दुई चारवटा अक्षता टाँसिदिन चाहन्छु सर। म उहाँको सासू हो, म आशीर्वाद दिन चाहन्छु। हजुरले बुझिदिनुहोस् सर, हामी एकचोटि भेट्न चाहन्छौँ।
बिन्ती छ सर, आज बडा दसैँको दिन एकचोटि भए पनि भेट्न दिनुहोस् न।
ओइ पठाइदिए भित्र।
सर नमस्कार।
नमस्ते। हेर्नुहोस्, भेट्ने समय सकिसकेको छ, तैपनि आज दसैँको दिन तपाईँहरू बच्चा बोकेर आउनु भएको छ, एकैजना गरी भेट्नु होला है।
त्यसो नभन्नुहोस् सर, आज दसैँको दिन चारवटा अक्षता टाँसिदिन चाहन्छु सर, हामी सँगै भेट्न चाहन्छौँ।
हो सर, आज दसैँको टिकाको दिन हामी तिनैजना गएर उहाँलाई टिका लगाइदिएर फर्किहाल्छौँ।
ठिक छ, त्यसो हो भने त्यहाँभित्र धेरै भिड गर्न मिल्दैन, फर्किहाल्नु होला है त। यहाँ सिग्नेचर गर्नुहोस्।
नानी टिका निकाल। जैसा बिना कारण दोषी हुनुभएको छ, यो पक्कै गाउँघरतिरको केही न केही चलखेल हुन सक्छ। यसको बारेमा म पनि बुझ्छु, चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ।
ल बाबु, मम्मीलाई धेरै पिर नगर्नु, राम्रोसँगले बस्नु, स्कुल जानु है, धेरै पढ्नु, राम्रोसँगले पढ्नु, धेरै पढ्नु, ज्ञानी हुनु। ल अलि यता आऊ त। मैना, मेरो केही पनि गल्ती छैन, मलाई शोषकहरूले जबरजस्ती फसाएको छ। मैना, म छिट्टै बाहिर आउँछु। बाबुको राम्रो ख्याल गर्नु, आफ्नो राम्रो केयर गर्नु। दसैँको बेलामा पनि हामी साथै भएर टिका लाउन पाइएन, एकसाथमा हुन पाइएन। केही कुराको पनि चिन्ता नलिनु है।
बाबु, म छिट्टै आउँछु है, तिमीलाई भेट्न घर आउँछु म, छिट्टै आउँछु म। मम्मीलाई धेरै नसताउनु है, टाइम टाइममा स्कुल जानु, राम्रोसँगले पढ्नु है। आमा, नचाहँदा नचाहँदै पनि आएर यसरी बस्न बाध्य भएको छु म। हजुरलाई त थाहा नै छ, तपाईँको ज्वाइँ त्यस्तो फटा छैन, त्यस्तो नराम्रो काम गरेर हिँड्ने मान्छे होइन म। म फसेँ आमा, मेरो केही चिन्ता नगर्नु हजुरहरूले, म यहाँ ठिक छु, राम्रोसँगले नै बसेको छु।
बाबा, तपाईँ जेलबाट नछुटिकन म स्कुलै जाँदिनँ।
त्यसो भन्नु हुँदैन सानो, तिमी स्कुल जानुपर्छ, राम्रोसँगले पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ बाबु। म छिट्टै आइहाल्छु नि। मेरो छोरा ज्ञानी छ, स्कुल पढ्छ, मम्मीलाई धेरै सताउँदैन है। म छिट्टै आउँछु हस्।
मदन, अलिअलि भएको पैसा पनि हजुरको उपचार गर्दा गर्दै सकियो। दसैँमा छोरोले मासु खान्छु भनेर पिरेर बल्ल बल्ल मम्मीले लिएर आएर खुवाएकी छु।
पिर नगर मैना, हामी गरिबहरूलाई जहिले यस्तो दुःखै दुःखले मात्रै सताइरहन्छ। म छिट्टै आउँछु। नचाहँदा नचाहँदै पनि यस्तो दुःखको दलदलमा फसेको छ मैना अहिले। पिर नगर तिमी, म छिट्टै आउँछु, तिमी पिर नगर न। किन रोक्यो यसरी? मलाई केही भएको छैन, एकदम राम्रो छ मलाई यहाँ बस्नु। राम्रोसँगले बाबुको ख्याल गर, बस, केही टेन्सन नगर्नु, केही पिर नलिनु मेरो बारेमा है।
ल लाउनु मदन, हजुरलाई पनि अलिकति मासु लिएर आइदिएको छु।
पिर नगर तिमी।
मदन, आफ्नो ख्याल राम्रोसँग राख्नु है, अहिले हामी जान्छौँ।
जय सर, चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ। अहिले हामी जान्छौँ।
भाउजू, दाइ निर्दोष हुनुहुन्छ। पुलिस प्रशासन पनि त्यति साह्रो अन्धो छैन, अपराधीलाई देख्छ र चिन्छ।
टिका लाग्यो होइन त दसैँमा? बुढी भेट्न आएको, छोरा भेट्न आएको? ल भन, त्यो हत्या कसले गरे?
मलाई थाहा छैन सर,
ए थाहा छैन? जुन दिन तैँले खुकुरी बनाउने कुरा गर्दै थिइस् नि, तैँले खुकुरी बनाइदिइस् अनि त्यही खुकुरीले त्यसको हत्या भएको हो कि होइन भन,
मलाई केही पनि थाहा छैन सर, म निर्दोष छु।
राम्रोसँग भन्। मैले तँलाई राम्रोसँग सोधिरहेको छु, त्यो हत्या हुनुमा तेरो ठुलो हात छ। ल भन्, राम्रोसँग भन्, तँलाई केही गर्दिनँ। यहाँबाट निस्किनु मन छ भने सत्य कुरा के हो भन्।
त्यति बेला त्यो मेरो एउटा गाउँको भाइले खुकुरी बनाउन आएको थियो सर, तर त्यो मैले क्यान्सल गरेँ सर, मैले बनाइनँ खुकुरी। तपाईँहरू पुग्दाखेरि ठ्याक्कै त्यो खुकुरी बनाउने कुरा थाहा पाउनु भयो होला, तर म निर्दोष छु सर, मैले त्यो खुकुरी बनाइनँ। त्यो हत्या कसरी भयो त्यो मलाई पनि थाहा छैन सर, कसले गर्यो मलाई केही पनि थाहा छैन। यो सबै शोषकको षड्यन्त्र हो सर, मलाई फसाइएको छ सर।
भनेपछि पानीमाथि ओभानो बन्न खोज्दैछस् होइन त? एउटा व्यक्तिको हत्या गरेर जङ्गलमा फाल्ने अनि बिरामी भएको नाटक गर्ने होइन? साँचो साँचो भन्, तँसँग अरू को छ? हत्यामा सहभागी हुने व्यक्तिहरू को को छ भन्?
मलाई केही थाहा छैन सर, म त्यो हत्यारामा संलग्न भएको छैन सर, मलाई केही पनि थाहा छैन। म घर जान्छु सर, मेरो बुढी र छोराछोरी, छोरा मेरो बुढी एक्लै तडपिरहेको छ सर।
ए घर जाने, घर जान्छस् कि अदालतको मुद्दामा जान्छस् हेर्दै जा। जुन दिन तैँले राम्रोसँग सोझो तरिकाले भन्छ त्यो दिनमा त यहाँबाट छुट्छ, नत्र भने तँलाई ज्यान मारा केसमा अदालतमा हाजिरा गराउँछु, याद राख।
त्यसो नभन्नु सर, त्यस्तो कुरा नगर्नु सर, म गरिब मान्छे।
नभन्ने होइन त? 24 घन्टाको म्याद दिए तँलाई, 24 घन्टामा फेरि आउँछु, त्यतिखेर नै भनेन भने 24 घन्टाभित्र तँलाई ज्यान मारा केसको मुद्दा हाल्छु मैले, विचार गर।
दाइ एक न एक दिन घर आउनुहुन्छ।
खै ममता, त्यही आशमा बाँचिरहेको छु। बाबु सानो छ, कुरा बुझ्दैन। बाबा घर कहिले आउने भनेर झगडा गरेको गरे गर्छ। बाबुलाई जवाफ दिन नसक्ने भइसके। बिहे गरेको चेलीलाई पीडा पर्दा हेर्ने भनेकै माइतीले हो। मैले यो कुरा मेरो बुवालाई पनि भनेको थिएँ, तर बुवाले सुन्नु मात्र भयो, मेरो पीडा बुझ्नु भएन। बुझुन् पनि कसरी? उहाँहरूले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, ठुलो बनाउनु भयो। त्यत्रो दरबार जत्रो घर छोडेर यहाँ आएँ। त्यति बेला मेरो मम्मी बाबाको मन कति दुःख होला, के मैले बुझेँ त? आज मलाई त्यस्तै भएको छ। मेरो काखमा बालखा छोरो नभएको भए कि त म आम फालेर मर्थेँ, कि त झुन्डेर मर्थेँ। मैले यो संसारै छोड्थेँ। बच्चाको मुख हेर्छु, चित्त बुझाउँछु।
तपाईँले जे भन्नुभयो ठिक भन्नुभयो भाउजू, र जे हुन्छ राम्रैको लागि हुन्छ। तपाईँ नआत्तिनुहोस्।